यसै बीचमा हामी काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3 र 4 को मत परिणाम बुझ्न लाग्दैछौँ राष्ट्रिय सभागृहतर्फ। त्यहाँ हाम्रा संवाददाता युवराज आचार्य हुनुहुन्छ। युवराजजी, पछिल्लो मत परिणाम के छ?
राष्ट्रिय सभागृहमा यहाँले भने जस्तै यहाँ अहिले काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3, 4 को मतगणना भइरहेको छ र यहाँ क्रमशः मत परिणामहरू पनि सार्वजनिक भइरहेका छन्। मसँग 1, 2, 3, 4 चारवटै क्षेत्रको पछिल्लो मत परिणाम प्राप्त भएको छ, जसमध्ये काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार प्रकाश मान सिंहले 3590 मत सहित अग्रता लिइरहनु भएको छ भने उहाँलाई विवेकशील साझा दलबाट उम्मेदवारी दिनुभएका रविन्द्र मिश्रले 2916 मतसहित पछ्याइरहनु भएको छ भने माओवादी केन्द्रका वाम गठबन्धनबाट माओवादी केन्द्रबाट उम्मेदवारी दिनुभएका अनिल शर्माले 1534 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मसँग क्षेत्र नम्बर 2 को पनि पछिल्लो मत परिणाम हातमा परेको छ, जसमध्ये नेपाली कंग्रेसका दीपक उइकेल 1454 मत सहित दोस्रो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका उम्मेद्वार माधव कुमार नेपाल 2840 मत सहित अग्र स्थानमा रहनु भएको छ। त्यसै गरी साझा विवेकशील पार्टीबाट उम्मेदवारी दिनुभएका डाक्टर सूर्यराज आचार्य 1265 मत प्राप्त गर्नुभएको छ। श्वेताजी, त्यसै गरी मसँग क्षेत्र नम्बर 3 को पनि मत परिणाम छ, जसमध्ये नेपाली कंग्रेसबाट उम्मेदवारी दिनुभएकी अम्बिका बस्नेत 2551 मत सहित दोस्रो स्थानमा हुनुहुन्छ भने एमालेबाट उम्मेदवारी दिनुभएका कृष्ण राई 2625 मत सहित अग्र स्थानमा हुनुहुन्छ। त्यसै गरी साझा दलबाट सुमित्रा सिंहले 615 मत प्राप्त गर्नुभएको छ। र मसँग क्षेत्र नम्बर 4 मा एमालेका राजन भट्टराईले 2851 मत सहित अग्रता लिइरहनु भएको छ भने नेपाली कंग्रेसबाट उम्मेदवारी दिनुभएका गगन थापाले 2445 मत सहित दोस्रो स्थानमा हुनुहुन्छ भने विवेकशील दलबाट उम्मेदवारी दिनुभएकी सुबिना बस्नेत 195 मत प्राप्त गर्नुभएको छ। यसरी सरसर्ती हेर्दा काठमाडौँको चारवटा क्षेत्रको अलिकति मत खसेको मतको प्रारम्भिक आँकडा पनि मेरो हातमा छ, जसमध्ये काठमाडौँको क्षेत्र नम्बर 1 मा 28,773 मत खसेको जानकारी गराइएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा 53,135 मत, त्यसै गरी क्षेत्र नम्बर 3 मा 39,050 मत र क्षेत्र नम्बर 4 मा 44,755 मत खसेको छ। श्वेताजी, काठमाडौँमा करिब 70.3% मत खसेको थियो कुल मतदाता मध्ये, जसमध्ये सबैभन्दा कम क्षेत्र नम्बर 1 मा खसेको थियो 63 दशमलव हाराहारीको मत खसेको थियो भने सबैभन्दा बढी क्षेत्र नम्बर 3 मा खसेको भनेर जानकारी गराइएको छ। र यसरी काठमाडौँमा क्रमशः मत परिणामहरू सार्वजनिक हुने क्रम जारी छ राष्ट्रिय सभागृहमा। श्वेताजी,
युवराजजी, पक्कै पनि हामी यहाँको पृष्ठभूमिमा देख्न सक्छौँ बिस्तारै साँझ पर्न लागिसकेको छ, अँध्यारो हुँदैछ। अहिलेसम्म जस्तो आज बिहानदेखि नै मतगणना सुरु भइसकेपछि अहिलेसम्म कति जति मतगणना भयो र कर्मचारी व्यवस्थापनको काम कसरी हुँदैछ? एउटै टोलीले गणना गर्दैछ वा फेरबदल छ, के छ व्यवस्था?
यहाँले भने जस्तै यहाँ अब क्रमशः अँध्यारो पनि हुँदैछ र त्यसै गरी चिसो पनि अब काठमाडौँमा क्रमशः चिसो पनि बढ्न सुरु गरेको छ र सँगसँगै मतगणना कार्य चाहिँ जारी छ र यो रातभरि पनि जारी रहनेछ। यहाँ केही बेर अगाडि निर्वाचन आयोगका आयुक्तहरूले पनि यहाँको मतगणना कार्य कसरी भइरहेको छ, यहाँको व्यवस्थापनको पाटो कसरी अगाडि बढिरहेको छ भनेर अनुगमन निरीक्षण गरेर जानुभएको थियो र स्थानीय तहको निर्वाचनको मतगणनाको तुलनामा यसपालि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना कार्य निकै द्रुत गतिमा छ र यहाँको सुरक्षा व्यवस्थादेखि मतगणना स्थलमा कर्मचारी व्यवस्थापनमा पनि व्यवस्थापनको पाटो पनि राम्रोसँग मिलाइएको भनेर निर्वाचन आयोगका आयुक्तहरूले हामीलाई जानकारी दिनुभएको थियो र कर्मचारीहरू दुई सिफ्ट गरेर कर्मचारीहरूले मतगणना गर्ने भनेर मुख्य निर्वाचन अधिकृतले बिहान हामीलाई जानकारी गराउनु भएको थियो र सोही अनुसार मतगणना कार्य जारी नै छ यतिन्जेलसम्म। र करिब करिब काठमाडौँको चारवटै क्षेत्रको हेर्ने हो भने सबै क्षेत्रको पुग्न पुग हाराहारीको रूपमा हेर्ने हो भने 3000, 3500, 4000 को हाराहारीमा मतहरू गणना गरिएको छ। 11 बजेदेखि अहिलेसम्मलाई हेर्ने हो भने कसैमा 1000-1500 को तलमाथि परे पनि करिब हाराहारी त्यस्तै देखिन्छ। र निर्वाचन आयोगले बताएको र यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाए अनुसार श्वेताजी, मूलत 3 देखि 4 दिनभित्र प्रतिनिधि र प्रदेशसभाको मतगणना सार्वजनिक गर्ने गरी त्यही लक्ष्य अनुरूप चाहिँ मतगणना भइरहेको छ भनिएको छ।
युवराजजी, जसरी यहाँले जानकारी गराउनुभयो प्रतिनिधि सभातर्फ अहिले मतगणना भइरहेको छ, यही रफ्तारमा जाने हो भने प्रतिनिधि सभाको लागि मात्रै अझै हामीले अन्तिम परिणामको लागि कति कुर्नुपर्ने देखिन्छ, यही रफ्तारलाई आधार मान्ने हो भने?
हजुर, यो रफ्तारलाई आधार मान्ने हो भने पर्सि दिनभरिसम्ममा काठमाडौँको यहाँ मतगणना भइरहेका सबै मत परिणामहरू सार्वजनिक हुने आकलन यो अनुमानलाई आधार मान्ने हो भने गर्न सकिन्छ। यद्यपि कुनैमा अलिक बढी मत खसेको छ भने कुनैमा अलिक कम मत खसेको छ। यसले गर्दाखेरि केही घण्टा केही आसपास भए पनि करिब करिब पर्सिसम्ममा प्रतिनिधि सभातर्फको मत परिणाम चाहिँ सार्वजनिक भइसक्ला कि भनेर आकलन अनुमान गर्न सकिन्छ। र निर्वाचन आयोगले अर्को के छ भने निर्वाचन आयोगले के पनि भनेको छ भने यहाँ हामीलाई जानकारी गराए अनुसार यदि कर्मचारी पुगेन थप व्यवस्थापन गर्नु पर्यो, कर्मचारीको आवश्यकता थप चाहिने भयो भने त्यसको लागि पनि व्यवस्थापन गर्नु भनेर मुख्य निर्वाचन अधिकृतलाई हामीले भनेका छौँ भनेर निर्वाचन आयुक्तहरूले पनि जानकारी गराउनु भएको थियो। यसले यो हेर्दाखेरि 2-3 दिनभित्र प्रतिनिधि सभाको तर्फको काठमाडौँमा यहाँ मतगणना भइरहेका क्षेत्रहरूको मत परिणाम चाहिँ सार्वजनिक हुने अनुमान चाहिँ गर्न सकिन्छ। श्वेताजी,
पक्कै पनि युवराजजी, जसरी यहाँले मत परिणाम पछिल्लो जानकारी गराउनुभयो, काठमाडौँ क्षेत्र नम्बर 1 मा यति बेला सबैको ध्यान केन्द्रित छ। त्यसै गरी 4 को कुरा गर्नु पर्दाखेरि पनि युवा नेताहरू यति बेला प्रतिस्पर्धामा देखिएका छन्, 4मा पनि र 2मा पनि अलिकति ध्यान केन्द्रित हुने खालका नेताहरू बीच यो प्रतिस्पर्धा देखिएको छ। समग्रमा अहिले आइरहेको परिणामलाई आंकलन गर्ने हो भने कस्तो मतान्तर कस्तो देख्नु भएको छ मत परिणाम हेर्दै गर्दाखेरि?
अवश्य पनि यो काठमाडौँको र धेरैको ध्यान खिच्ने क्षेत्रहरू यसमा परेका छन्, किनकि यसमा युवा नेताहरू त्यसै गरी केन्द्रीय स्तरका नेताहरू यसमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसले गर्दा पनि यहाँको मत परिणामप्रति धेरैको चासो स्वाभाविक रूपमा रहेको छ। र अहिलेसम्मको प्रारम्भिक मतान्तर मत आँकडालाई हेर्ने हो भने वाम गठबन्धन त्यसै गरी लोकतान्त्रिक गठबन्धन यी दुई बीच नै प्रमुख रूपमा प्रतिस्पर्धा हुने देखिन्छ। तथापि क्षेत्र नम्बर 1 लाई हेर्ने हो भने त्यहाँ चाहिँ विवेकशील साझा दलबाट उम्मेदवारी दिनुभएका रविन्द्र मिश्रले प्रकाशमान सिंहलाई पछ्याइरहनु भएको छ भने उहाँ सँगसँगै वाम गठबन्धनबाट उम्मेदवारी दिनुभएका अनिल शर्मा मतान्तरको हिसाबले अलिक पछाडि हुनुहुन्छ। यो हिसाबले लगभग धेरै अहिले प्रारम्भिक आँकडा अनुसार धेरै मतान्तर चाहिँ देखिएको छैन। एकले अर्कालाई 150, 200, 300 को हाराहारीमा मात्रै देखिएको छ। कहिले तलमाथि तलमाथि चाहिँ भइरहेको छ। धेरै मतान्तर छैन। त्यो मतान्तर नबढ्दाखेरि पनि यहाँको चुनावी मत परिणाम चाहिँ अझै रोचक बन्ने अपेक्षा गर्न सकिन्छ। श्वेताजी।
हस् युवराजजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवराज आचार्य राष्ट्रिय सभागृहबाट र राष्ट्रिय सभागृहमा काठमाडौँको क्षेत्र नम्बर 1, 2, 3 र 4 को मतगणना हुँदैछ र काठमाडौँको क्षेत्र नम्बर 1, 2, 3, 4 वटा क्षेत्र अलिकति ध्यान आकर्षित मतदाताहरू सँगसँगै कार्यकर्ता र राजनैतिक दलको पनि ध्यान केन्द्रित भएको ठाउँ हो। र काठमाडौँ 1 को कुरा गर्नुपर्दाखेरि यति बेलाको पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसका उम्मेद्वार प्रकाश मान सिंह 3590 मतका साथ अग्रस्थानमा देख्नु भएको छ भने रविन्द्र मिश्र साझा विवेकशील पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। रविन्द्र मिश्रले पछ्याइरहनु भएको छ 2916 मतको साथ पनि वाम गठबन्धनको तर्फबाट माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएका अनिल शर्माको पनि 1534 मत अहिलेसम्म रहेको छ। त्यसैगरी क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि अहिलेसम्म वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका माधव कुमार नेपालले अग्रता कायम गर्नुभएको छ 2840 मत प्राप्त गर्दै भने 3मा पनि नेकपा एमाले अग्रस्थानमा देखिएको छ र 4मा पनि गगन थापा र राजन भट्टराई बीच प्रतिस्पर्धा देखिएको छ। अहिलेसम्म नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईले 2851 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी दिँदै हुन्थ्यो भने गगन थापाले उहाँलाई पछ्याइरहनु भएको छ। हामीले यो प्रतिनिधि सभातर्फको काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3 र 4 को पछिल्लो मत परिणामबारे जानकारी गरायौं। अब लाग्छौँ हामी प्रदेश सभाको पछिल्लो मत परिणामतर्फ।